हाई हेलो मिनासान कोनिचिवा। आज हामी मिन्नानो निहोङ्गोको दाइसाङ्खा अर्थात् लेसन 3 पढ्छौँ है। यस लेसनमा पढ्नुपर्ने कुराहरू चाहिँ है, मैले चाहिँ तपाईँलाई यो लेसनमा पढ्नुपर्ने जति पनि कुराहरू छ त्यसको चाहिँ बुम्पो लिएर आएको छु। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। र यो पनि तपाईँको पहिलेको भिडियोहरू जस्तै कि म चाहिँ रेगुलर भिडियोहरू अपलोड गर्छु। अहिलेसम्म चाहिँ दाइसाङ्खासम्म पुगेको छ। यसरी नै भिडियोहरू रेगुलर आउँछ, तपाईँहरूले चाहिँ भिडियोलाई हेरिदिनु होला है। र आज हामी दाइसाङ्खाको बारेमा पढ्छौँ है त। यो लेसनमा पढ्नुपर्ने कुरा भनेको चाहिँ एउटा कोको सोको आसोको जस्तै ठाउँलाई इन्डिकेट गर्ने, यहाँ त्यहाँ उ त्यहाँ हैन। अब यसको क्वेसन फर्म भनेको चाहिँ दोको हुन्छ, एउटा क्याजुअल फर्म अनि अर्को भनेको पोलाइट फर्म। पोलाइट फर्म भनेको चाहिँ हैन सम्मानजनक तरिकाले भनिएको, जस्तै कि कोकोको पोलाइट फर्म भनेको कोचिरा, सोकोको भनेको सोचिरा, आसोको भनेको आचिरा। यो दुवैको मिनिङ चाहिँ एउटै हो हैन, तर यो चाहिँ यतापट्टिको कोचिरा सोचिरा आचिरा भनेको चाहिँ पोलाइट फर्म हो। र यसलाई सोध्ने तरिका पनि तपाईँको चाहिँ दोचिरा हुन्छ। यदि कसैले क्वेसन दोचिरामा क्वेसन सोध्छ भने तपाईँले एन्सर दिनु पर्यो कोचिरा सोचिरा आचिरामा। यो चाहिँ पोलाइट फर्म हो है। मिनिङ अर्थ उयो, तर यो चाहिँ यतापट्टिको पोलाइट फर्म लेखेर मैले छुट्याइदिएको छु, यो चाहिँ पोलाइट फर्ममा हुन्छ है त। अब यसको बुम्बोहरू हेरौँ है। कोकोवा सेकुदो देश भनेको यो क्यान्टिन हो, अर्थात् यहाँ क्यान्टिन हो भनेर भन्ने। जस्तै तपाईँले सेकुदोको ठाउँमा चाहिँ यो जरुरी छैन कि सेकुदो मात्र, अरू पनि जे पनि राख्न सक्नुहुन्छ, जस्तै कि खाइगी सिचु देश, केउ सिचु देश, कम्प्युटर सिचु देश, जे पनि राख्न सक्नुहुन्छ है। कोकोवा सेकुदो देश भनेको चाहिँ यो चाहिँ क्यान्टिन हो, अर्थात् यहाँ क्यान्टिन हो भनेर भनिएको। त्यसै गरी निबनमा आसोकोवा सेकुदो देश, अलिकति क्यान्टिन पर छ भने चाहिँ फेरि आसोकोवा सेकुदो देश, ऊ त्यहाँ क्यान्टिन हो भनेर भनिएको। त्यसै गरी अरू हेरौँ, नाउन प्लस वा कोकोसोको आसोको देश, यो चाहिँ अर्को प्याटर्न हो है। यो चाहिँ यहाँ भन्ने बुझिन्छ, जस्तै कि गिङ्को वा कोको देश अर्थात् ब्याङ्क यहाँ हो भनेर भनिएको है। यहाँ ब्याङ्क हो भन्नु र ब्याङ्क यहाँ हो भन्नु दुइटैको मिनिङ एउटै हुन्छ, तर सोध्ने तरिका फरक हो है। एलिभेटर वा आसोको देश, एलिभेटर चाहिँ ऊ त्यहाँ हो अथवा ऊ त्यहाँ छ भनेर भनिएको, बुझ्नुभयो। अब यहाँनिर यो चाहिँ मैले तपाईँको बुकमा भएको बुम्पो रेबुनहरूबाट लिएको छु, हेर्नु होला है। कोकोवा सिनोसाका देशका है, कोकोवा यहाँ चाहिँ सिनोसाका हो भनेर क्वेसन सोधेको, जस्तै कि तोइरेवा कोको देशका हैन, ए कोकोवा तोइरे देशका, यसरी तपाईँले सोध्न सक्नुहुन्छ नि त, टोइलेट यहाँ हो अथवा गिङ्कोवा कोको देशका, ब्याङ्क यहाँ हो, यसरी पनि क्वेसन सोध्न सक्नुहुन्छ है। कोकोवा सिन ओसाका देशका, यहाँ सिन ओसाका हो भनेर क्वेसन सोध्न सक्नुहुन्छ। यदि हो भने हाई सौ देश, होइन भने ए सिन ओसाका जिया आरिमासेन भनेर भन्न सक्नुहुन्छ। त त्यसै गरी नियममा तोइरेवा दोको देशका भनेको टोइलेट चाहिँ कहाँ हो अथवा कहाँ छ भनेर क्वेसन सोधेको है। यहाँ छ भन्दा गोको देश, ऊ त्यहाँ छ भन्दा सोको देश, धेरै पर छ भने आसोको देश भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी सानबानमा अब तपाईँले यहाँ चाहिँ मान्छेको नाम पनि राखेर सोध्न सक्नुहुन्छ, जस्तै कि यामादा सान वा दोको देशका, यामादाजी कहाँ हो भनेर सोधिएको। अब यामादाजी कहाँ छ त्यही ठाउँको नाम लेख्ने, जस्तै खाइगिसी देश भनेको चाहिँ बैठक कोठा अथवा कन्फरेन्स रुम भनेको होइन, मिटिङ रुम कन्फरेन्स रुम भनेको। त खाइगिसी देश, अब ब्याङ्कमा भएको भए गेङको देश, किङको देश, यसरी तपाईँले भन्न सक्नुहुन्छ। यामादा सानको ठाउँमा चाहिँ अरू मान्छेहरू नाम राखेर क्वेसनहरू बनाउनु होला है। त्यसै गरी योनमा जिमुस्यो वा दोचिरा देशका, यो चाहिँ पोलाइट फर्ममा सोधिएको है। यसको मिनिङ पनि दोकोकै नै हुन्छ, जस्तै यसको मिनिङ भनेको पनि तपाईँको चाहिँ जिमुस्यो भनेको अफिस चाहिँ कहाँ हो भनेर क्वेसन सोधिएको होइन। छेउमै भएको भए अघि पनि मैले भनिहालेँ तपाईँहरूलाई, जस्तै कि कुनै पनि कुरा चाहिँ छेउमै छ भने कोको देश होइन, अलिकति पर छ भने सोको, अनि धेरै पर छ भने आसोको। त यहाँनिर तपाईँको दोचिराबाट सुरु भएको छ। र मैले यो स्टार्ट हुनुभन्दा अगाडि तपाईँलाई मैले भनेको थिएँ, यदि कोको सोको आसोकोबाट ए दोकोबाट क्वेसन सोध्छ भने कोको सोको आसोकोबाट एन्सर दिने, अनि दोचिराबाट क्वेसन सोध्छ भने कोचिरा सोचिरा आचिराबाट एन्सर दिने। त यहाँनिर दोचिराबाट क्वेसन सोधिएको हुनाले हामीले एन्सर दिनु पर्यो कोचिरा सोचिरा आचिरा। यो पोलाइट फर्मबाट क्वेसन सोधेको छ, त्यही भएर जिमुस्यो वा दोचिरा देशका भनेको चाहिँ कार्यालय कता छ अथवा अफिस कता छ भनेर सोधिएको। त यसको एन्सर हुन्छ आचिरा देश, उता छ अथवा उ त्यहाँ हो भनेर भनेको। त्यसै गरी गोवामा ओकुनिवा दोचिरा देशका, यो ओ भनेको चाहिँ पोलाइट फर्मबाट प्रयोग गरेको है, पोलाइट फर्म प्रयोग गरेको त हुन्छ ओकुनिवा दोचिरा देशका। कुनी भनेको कन्ट्री, अब ओकुनी भनेको चाहिँ पोलाइट फर्ममा सोधिएको ओकुनिवा दोचिरा देशका। त यो पोलाइट फर्ममा सोधिएको हुनाले चाहिँ तपाईँको क्वेसन सोध्ने प्याटर्न पनि पोलाइटमै हुन्छ, जस्तै कि यहाँनिर ओकुनिवा दोको देशका नभएर ओकुनिवा दोचिरा देशका हुन्छ है।
तपाईँको देश कहाँ हो भनेर भनेको। अमेरिका देश भनेको अमेरिका हो। अब जस्तै तपाईँहरूको चाहिँ कहाँ हो, आफ्नो देशको नाम चाहिँ कमेन्ट गर्नु होला है। त्यसै गरी रोकुबानमा सोरेवा दोकोनो कुचु देशका भनेको चाहिँ त्यो चाहिँ कहाँको जुत्ता हो भनेर क्वेसन सोधिएको। त्यो चाहिँ कहाँको जुत्ता हो। अब जस्तै दोकोनो कुचु भनेको कहाँको जुत्ता, दोकोनो खेते कहाँको फोन। अब यस्तो सोध्यो भने चाहिँ तपाईँले कन्ट्रीको नाम दिने है। इटालियानो कुचु देश, इटालीको जुत्ता हो भनेर भनिएको छ। अनि नानाबानमा चाहिँ छ तपाईँको कोनोतोके वा इकुरा देशका, नाउन प्लस वा इकुरा देशका। जस्तै जे पनि कुरा सोध्नु पर्यो भने कति रुपियाँ हो भनेर सोद्धाखेरि चाहिँ नाउन प्लस वा इकुरा देशका। जस्तै खेतै वा इकुरा देशका हैन, कोनो खेतै वा इकुरा देशका भनेको यो मोबाइल चाहिँ कति रुपियाँ हो। जस्तै अहिले कोनो तोके वा इकुरा देशका भनेको चाहिँ यो घडी कति रुपियाँ हो। जस्तै कि यहाँनिर 18,600 छ भनेको इचिमान हासेन रुपियाँको एन देश भनेर भन्ने। यसरी तपाईँहरूले यो लेसनमा पढ्नुपर्ने जति पनि बुम्पोहरू छ मैले सबै भनिदिएको छु। र तपाईँहरूलाई केही कन्फ्युज छ भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ है। यसरी नै भिडियो हेर्दै गर्नुहोला र मेरो भिडियो चाहिँ 3 दिनै अपलोड हुन्छ, सबैजनाले हेर्नुहोला है। सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। हस्, thank you.